नेकपाले 3 महिनामा सक्ने भनेको तल्ला कमिटिको एकीकरण असोज महिनाभर सक्न मुस्किल देखिएको छ। सचिवालयको पटक पटकको बैठकपछि पनि नेतृत्व चयन नटुङ्गिएपछि नेकपाले दुई अध्यक्षलाई नेतृत्व टुङ्ग्याउने जिम्मा दिएको थियो। तर अध्यक्ष पुष्पकमल दाहाल शुक्रबार 4 दिने भ्रमणका लागि निस्किएका छन्। त्यस्तै प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी ओली असोज 6 गते संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिन जाँदैछन्। अध्यक्ष द्वयको एकपछि अर्को भ्रमणले तल्ला कमिटिको एकता झनै अन्यल बनेको छ।
कार्यदलहरूको सिफारिस चाहिँ एकरूपता देखिएन। अब कुनै जिल्लामा अथवा कुनै प्रदेशमा एक ढङ्गले सिफारिस गरेको छ, फेरि अर्को जिल्लामा चाहिँ अर्को ढङ्गले सिफारिस गरेको छ। त्यसैले स्पष्ट मापदण्ड हुनुपर्छ भन्ने सचिवालयको बैठकमा नेताहरूको बिचमा छलफल भएपछि अब के मापदण्डको आधारमा एकीकरण गर्ने त? सचिवालय बैठकले पार्टीका दुईजना अध्यक्षहरूलाई मापदण्ड बनाएर पार्टी स्थायी समितिमा प्रस्तुत गर्नको निम्ति जिम्मेवारी दिएको छ।
नेतृत्व चयनमा बढेको जटिलताले कतिपय कार्यदलले पटक पटकको म्याद थपपछि पनि प्रतिवेदन बुझाउन सकेनन्, जसले गर्दा जिल्ला, प्रदेश र जनसङ्गठनको एकीकरणमा सुस्तता बढ्यो। अर्कोतर्फ कार्यदलले सिफारिस मात्रै गर्नुपर्ने हुँदा कतिपय कार्यदलले मिटिङ नडाकी अलिअलि सहमतिको भरमा पार्टीलाई प्रतिवेदन पेश गरेका छन्। एकीकरणका लागि गठित कार्यदललाई नै अन्तिम निर्णयको अधिकार भएको भए एकीकरण चाँडै सकिने नेकपा नेताको विश्वास छ।
उहाँहरूलाई नै जिम्मेवारी बनाएर उहाँहरूलाई जवाफदेही बनाइदिएको भए जिल्लामा गएर चाहिँ पार्टीको जिल्ला नेतृत्वसँग उहाँहरूले छलफल गर्नुहुन्थ्यो, सांसदहरूसँग छलफल गर्नुहुन्थ्यो, त्यहाँका केन्द्रीय कमिटीका सदस्यहरूसँग छलफल गर्नुहुन्थ्यो, अगुवा साथीहरूसँग छलफल गर्नुहुन्थ्यो, अनि एउटा निष्कर्ष निस्किन्थ्यो। अब अहिले चाहिँ कार्यदलले सिफारिस जुन पठाएको छ ती कतिपय ठाउँमा छलफलै नगरी आएको छ, हैन। जबकि पार्टीको अपानी एकमा के भनिएको छ भने हिजोका पूर्व कमिटीहरू नेकपा एमालेका अथवा माओवादी केन्द्रका पूर्व कमिटीहरूसँग पनि राय सल्लाह लिने सल्लाह गर्नु भनेको छ।
तल्ला कमिटिको नेतृत्व चयनमा भएको ढिलाइले पार्टीका गतिविधि सञ्चालनमा अन्यलता बढेको छ भने तल्ला तहका गतिविधि पनि ठप्प भएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।